आएको बाढीका कारण सुनसरीको धरान उपमहानगरपालिकाको दुईवटा वडाका करिब 300 परिवार प्रभावित बन्न पुगेका छन्। गैरातीदेखिको अविरल वर्षाका कारण शेरा खोलामा आएको बाढीले धरान उपमहानगरपालिका वडा नम्बर 5 र 6 का 300 घर परिवार मानिसहरूलाई प्रभावित बनाएको हो। गैराती देखिएको अविरल वर्षाले शेरा खोलामा बाढी आएर खोलाले धार परिवर्तन गरी गाउँ पस्दा वडा नम्बर 5 को माथिल्लो पुलदेखि वडा नम्बर 6 पानवारीको पुलसम्मका घर परिवार प्रभावित भएका हुन्। वर्षेनी वर्षायाममा बाढीले प्रभावित बनाउँदै आएको यस क्षेत्रका घरहरूमा रातिदेखि नै पानी पसेको थियो। हरेक वर्ष बाढीको चपेटामा पर्दै आएको यस क्षेत्रका मानिसहरूले रातिको समयमै वर्षा हुन थालेपछि घरका सामानहरू बाहिर निकालेर सुरक्षित ठाउँमा बसेको स्थानीयहरू बताउँछन्। बाढीका विषयमा पटक पटक स्थानीय सरकारलाई जानकारी गराउँदा समेत दीर्घकालीन समाधानको उपाय नगरिदिएका कारण आफूहरू वर्षेनी वर्षायाममा बाढीका कारण पीडित हुँदै आएको समेत उनीहरूको गुनासो रहेको छ। विगतदेखि नै खोलाले कटान गर्दै आएका कारण अहिले खोला ठूलो बन्न पुगेको र वर्षायाममा हरेक वर्ष बस्तीतर्फ कटान गर्ने र बाढी पस्ने गरेको छ। यस विषयमा कार्यपालिका बैठकमा समेत पटक पटक कुरा उठ्दै आएको वडा नम्बर 6 का वडाध्यक्ष भूपेन्द्र भट्टराई बताउँछन्।
6 नम्बर वडाभित्र रहेको शेरा खोलाले यस्तो वितण्डा मचाइरहेछ, वर्षौँदेखि वितण्डा मचाइरहेछ, यसले ठुलो धनजनको क्षति हुन्छ भनेर मैले कार्यपालिका बैठकमा पटक पटक कुरा उठाउँदाखेरि एउटा 5 लाखको बजेट गरेर सानो तपाईँको च्यानलिङ भयो हाम्रो। त्यो च्यानलिङ चाहिँ तपाईँको के भने एकछिन तपाईँको खोलाको रोकावटको लागि मात्रै च्यानलिङ भयो, तर दीर्घकालीन यसको लागि तपाईँको यो आफ्नो तपाईँको जमिन खोलाको जमिन भन्दा बेसी तपाईँको अग्लो चाहिँ अब जङ्गलतिर पस्ने, अब प्राइभेट जमिनभन्दा अग्लो भएको कारणले गर्दाखेरि अब खोला कहाँ कुद्ने भन्दाखेरि प्राइभेट व्यक्तिका जग्गातिर कुद्ने भएको कारणले गर्दाखेरि मैले तपाईँलाई अस्ति 4-5 दिन अगाडि पनि मैले यो सूचना गराएर मिडिया सामु तपाईँको मैले प्रस्तुत गरेँ। त्यसपछि म नगरपालिका फेरि गएँ, तपाईँसँग भेट भएपछि फेरि म नगरपालिका गएर मेयर साहब यो यसको जिम्मेवारी भोलि तपाईँले लिनुपर्छ, यो शेरा खोलाको अवस्था यस्तो छ भनेर जानकारी गराएँ। अब आज तपाईँको यो अब आज रातिको अविरल पानीले गर्दाखेरि तपाईँ हामीले सोच्दै नसोचेको खोला तपाईँ कत्रो खोला आएको छ, यो तपाईँ हामीले देख्यौँ कहाँबाट तपाईँको यो यत्रो जङ्गल बगाएर ल्याएको छ, खानेपानी पूर्ण रूपमा ध्वस्त भएको छ, खानेपानी तपाईँको पानबारीको खानेपानी पूर्ण रूपमा अवरुद्ध हुन्छ। बारम्बार नगरपालिकामा मैले गएर यो च्यानलिङ सेरा पल माथिल्लो पुलदेखि तल्लो पुलसम्मको चाहिँ बिचको भाग खार्नुपर्छ है भनेर बारम्बार भने। यो खोला भनेको चाहिँ कस्तो रहेछ भने हामीले टोयलेट सेफ्टी ट्याङ्की भरि जस्तो तरिकाले वर्षेनी तपाईँको खन्ने गर्नुपर्छ, साफ गर्ने गर्नुपर्छ भने बारम्बार उहाँलाई गर्दाखेरि अब भेषराज र तपाईँको हाम्रो तपाईँको विपद विकास समितिकोलाई फोन गरेँ, फोन गर्दाखेरि उहाँको पनि तपाईँको त्यति राम्रो सुनवाई हुँदैन। मात्रै मेयर साहबले यहाँ धरान उपनगरपालिकाभित्र भएका सेरा, सेउती, सर्दो ठुला खोलाहरूलाई फागुन चोतमै पछि अब तपाईँको बाढी पर्ने सम्भावना कहाँबाट छ, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी तपाईँको क्षति हुनबाट बच्न सकिन्छ भन्ने उहाँहरूको ध्यान छैन। अहिले पनि उहाँ भन्नुहुन्छ यसो गरौँला उसो गरौँला भन्नुहुन्छ, त्यो आलटाल गर्ने कुरा मात्रै हो। उहाँहरूले तपाईँको दीर्घकालीन सोच राखेर एउटा भिजन राखेर काम गरेको छैन। त्यो जनताले धेरै दुःख पाएछ 6 नम्बर वडाको जनताले, यसको जवाबदेही चाहिँ उहाँहरू आफै हुनुहुन्छ। मैले मेयरलाई, उपमेयरलाई र विपद विकास समितिको मान्छेलाई मैले जानकारी गराएको हो, उहाँहरूको सुनवाई भएको छैन। यो ठुलो जनधनको क्षति भएपछि यसको जवाबदेही चाहिँ मेयर साहब र नगरपालिकै हुनुपर्छ।
शेरा खोला बस्तीमा पसेपछि धरानका नगर प्रमुख हर्कराज राई समेत स्थलगत रूपमै सो क्षेत्रमा पुगेका थिए। उनले दीर्घकालीन समस्या समाधानका लागि तटबन्ध बनाउनु पर्ने अवस्था भए पनि खोलाको एकापट्टि जंगल क्षेत्र रहेकोले वन विभागसँग समन्वय गरेर मात्र काम गर्नुपर्ने अवस्थाले दीर्घकालीन समस्या समाधान गर्ने कार्यमा बाधा पुग्दै आएको जानकारी गराएका छन्।
अब यो व्यवस्थापन अहिलेलाई हामीले तत्काल यो बिचको पानी के अरे यता छेउमा हान्दै गरेको पानीलाई बिचमा लगाउँछौँ। र त्यसरी तत्काल अहिले राहत चाहिँ त्यसरी दिने हो, फर्दर उता नजाओस् भनेर। र पछि चाहिँ यो सबै यो मेटेरियल निकालेर चाहिँ तपाईँको च्यानलिङ बिचमा खोला बनाउनुपर्छ। के देखियो भन्दाखेरि चाहिँ यो बिचको खोला जुन छ नि, यो खोलाभन्दा खेत चाहिँ होचो देखियो क्या, हेर्नु होइन सबैले तपाईँले क्यामेरा यसो यता यता छोडिदिनु न।
हजुर होचो देखियो। हजुर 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 मैले खिचिसकेको छु।
होइन, बिचको बगर चाहिँ
यो हिजो अस्ति यो भाग अग्लो छ।
यताभन्दा अल्गो छ भनिसकेपछि त पानी त ओह्रालै बग्छ नि त।
हजुर हजुर हो।
अनि यो चाहिँ गरौँ भनेर चाहिँ हामीले भनेको, तर यहाँनिर विभिन्न अब्जेक्सन्स आइरहन्छ घरिघरि।
हजुर।
अब वनको अनेक परि अब्जेक्सन्स आइरहन्छ।
होइन, यो पहिलो कार्यपालिका बैठकमा पनि यही कुरा उठ्यो हो नि एकपल्ट त, होइन सर?
हो, होइन, एकचोटि हामीले च्यानलिङ पनि गऱ्यौँ, त्यतिखेर मुद्दा लाग्यो होइन, सिडिओलाई पनि मुद्दा लाग्यो।
हजुर हजुर हजुर
त्यस पछाडि सिडिओले अब जेसुकै गर है तिमीहरू आफैले भन्ने खालको कुरा पछिबाट चाहिँ गर्नु थालेको छ होइन।
हजुर
नत्र त्यो विपद व्यवस्थापन जिल्ला समितिको चाहिँ नि सिडिओले संयोजन गर्छ के, त्यसमा चाहिँ अब उहाँहरूले पनि अलिक प्यासिभली कुराहरू लिइराख्नु भएको छ।
हजुर हजुर
र मेरो भनाइ चाहिँ अब यहाँ सबैजनाले सहयोग गर्नुपर्छ, हामी यसलाई च्यानलिङ गर्छौँ होइन, र यतापट्टि तटबन्धन गर्ने, जाली लगाउने भन्ने, अब फर्दर के के गर्ने भन्ने कुरा त नेक्स्ट लेभलको कुरा हो।
हजुर हजुर।
अविरल वर्षाकै कारण धरान 13 निशानीमा पहिरो खस्दा कोशी राजमार्गको धरान धनकुटा सडक खण्डमा समेत क्षति पुगेको छ। बाढीका कारण अमर बस्ती खका केही घरहरू जोखिममा परेका छन्।